दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। रवि र छविको मुद्दामा मूल मिसिल झिकाउन उच्च अदालतको आदेश रहेको छ। दर्शकबिन रवि लामिछानेबारे के कस्तो फैसला आइरहेको छ त, अदालतले कस्तो फैसला गर्यो, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। कलाकारिता जस्तो सृजनशील क्षेत्रमा कुनै पनि किसिमको दबाब र अभाव हुनु हुँदैन भन्दै सञ्चार मन्त्री खरेलको यस्तो अभिव्यक्ति रहेको छ। रामकुमारी र किसानले भेटे ओलीलाई आगामी सोमबार घर फर्किने तयारीमा। हाम्रो स्वाधीनता सङ्कटमा रहेको छ विप्लवको भनाइरहेको छ। विप्लवको आह्वान सर्वपक्षीय सरकार बनाएर संविधान पुनर्लेखन गरौँ भन्दै बताए। मन्त्री समक्ष नीति शाह सुटिङमा महिला कलाकारलाई शौचालय दिने भन्दै यस्तो बताए। काङ्ग्रेसका हरेक तहमा 33% बढी युवा अनिवार्य गर्न महरको प्रस्ताव रहेको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। काङ्ग्रेसको विद्यमानमा नै राष्ट्रिय धर्म कायम गरेर निर्वाचनमा जानुपर्छ भन्दै दर्शकबिन एक नेताको अभिव्यक्ति रहेको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। मापसे गरेर विद्यालयका बस चलाउने समातिए। गृहमन्त्रीप्रति सुदनको आक्रोश। गृहमन्त्रीप्रति सुदन गुरुङले के भने त दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। ओलीले इज्जत गर्छु भन्नुभयो, हामी जान्छौँ किसान सेरेसको भनाइरहेको छ। एन्फा विरुद्ध खेलाडी आक्रामक, लिङ्ग नभए थप आन्दोलनमा उत्रिने चेतावनी। नर्सको सेवा सुविधा तोक्न गठित कार्यदललाई थप एक महिना समय दियो। आगलागी पीडितलाई प्रदेश सरकारले 8 लाख सहयोग गर्ने। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि, कतिले वृद्धि भयो त यसमा सम्पूर्ण अपडेट दिनेछौँ आजको भिडियोमा। हिम पहिरोमा परेका पर्यटकको चाँडो उद्धार गर्न काङ्ग्रेसको माग। चिच्याएर वर माग्ने पाल्पाको सत्यवती मेला। भोजपुरमा 51,000 मेट्रिक टन आलु उत्पादन। बालेन विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी। दर्शकबिन बालेन विरुद्ध किन उजुरी पर्यो त, वास्तविक के हो, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। भ्रष्टाचार र कुशासन अन्त्यका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्छ। सांसदको काम थिति बसाल्ने हो, सोनी वाङलेको भनाइरहेको छ। रासपा विस्तारित बैठक, 4 प्रतिवेदन पेश हुने। दर्शकबिन यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो भने अन्तिमसम्म हेरेर सुनेर कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी र साङ्गठिक अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा मूल मिसिल झिकाउने आदेश भएको छ। बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद अर्यालको संयुक्त इजलासले मुद्दाको मूल मिसिल र पूरक अभियोगको सक्कली मिसिल झिकाउने आदेश गरेको उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुमारले जानकारी दिँदै आइरहेका छन्। जिल्ला अदालत रूपन्देहीबाट मुद्दाको मूल मिसिल र पूरक अभियोगको सक्कली मिसिल झिकाउने आदेश भएको छ। उनले भने जिल्लाबाट मिसिल प्राप्त भएपछि निवेदनमाथि सुनुवाई अगाडि बढ्छ। उक्त मुद्दाको गत कार्तिक 13 गते पनि पेशी चढेको थियो, तर जोशीका कानुन व्यवसायीको निवेदनले सुनुवाई स्थगित भएको थियो। अदालतले एउटै प्रकृतिको मुद्दा भएकाले रवि र छविको मुद्दा एकैसाथ राख्न यसअघि आदेश गरेको थियो। लामिछाने सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। लामिछानेले 4 भागमध्ये आफ्नो एक भागको बिगो रकम 2,74,84,000 रुपियाँको बैंक जमानत दाखिल गर्दा जिल्ला अदालत रूपन्देहीले रिहाई गर्न अस्वीकार गरेको थियो। छविलाल जोशीले पनि बिगो बापतको जमानत पेश गरेका थिए, तर दुवै प्रतिवादीको हकमा भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहाई गर्न नमिल्ने एकै प्रकृतिको आदेश भएको थियो। बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भनी उच्च अदालतमा निवेदन दिएकोमा अदालतले दुवै मुद्दा साथै राख्ने आदेश गरेको थियो। लामिछाने पूर्वपक्षका लागि नक्खु कारागारमा छन् भने जोशी भैरवा कारागारमा रहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दर्शकबिन राष्ट्रिय कलाकार र पत्रकारहरूसँग कला क्षेत्रका समस्या लगायतका विषयमा छलफल गरेका छन्। बुधबार कलाकारहरूले आफ्नो क्षेत्रमा भोग्नु परेको समस्या र आगामी दिनमा यस क्षेत्रको विकासका लागि राज्यले गर्नुपर्ने कामहरूको विषयमा उनले छलफल गरेका छन्। छलफलको कार्यक्रममा मन्त्री खरेलले कलाकारिता जस्तो सृजनशीलता क्षेत्रमा कुनै पनि किसिमको दबाव र अभाव हुन नहुने बताएका छन्। कतैबाट दबाव र अभाव भइरहेको छ भने त्यो तत्काल अन्त्य हुनुपर्ने कुरामा आफू प्रतिबद्धता रहेको धारणा व्यक्त गरेका छन्। कलाकारिता जस्तो सृजनशीलता क्षेत्र भनेको यस्तो हो जहाँ कुनै दबाव र अभाव हुनु हुँदैन। यदि त्यो कतैबाट भइरहेको छ भने त्यो अन्त्य हुनुपर्छ। जगदीश खरेलले यो कुरामा एकदमै प्रतिबद्धता जनाएका छन्। उनले भने त्यस्तै उनले बाँकी 5 महिनामा चलचित्र क्षेत्रको हितको लागि मन्त्रालय र मन्त्री परिषदबाट पहल गर्न कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। उनले भने यो 5 महिनामा मन्त्रीले पोलिसीको विषयमा कति के गर्नुपर्छ जसले गर्दा समग्र चलचित्र क्षेत्रको हित हुन्छ त्यो नीति ल्याउनुहोस्, कार्यनीति ल्याउनुहोस्। तपाईँहरूको कुरा ऐनमा नै व्यवस्था गर्ने मेरो चाहना रहेको छ। देश र जनताको हित र चलचित्र क्षेत्रको हित अर्को, यी दुईवटा शर्त रहेको छ। मेरो यति हुने सहमति गरेर आउनुहोस्। म मन्त्री परिषदबाट अगाडि बढाउन तयार छु। त्यस्तै कार्यक्रममा कलाकार जितु नेपालले नेपालको सेन्सर बोर्डलाई अलि सहज बनाउन माग गरेका छन्। सेन्सर लगाएर विभिन्न दृश्यहरू सिनेमाबाट हटाउनु पर्ने समस्या भएको बताउँदै उनले विकृति विसङ्गति विरुद्ध बनाइने सिनेमामा नराम्रा पात्रहरूलाई पनि देखाउनु पर्ने भएकाले सेन्सर लगाएर अनावश्यक दुःख दिने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। उनले भने सिनेमा भनेको विकृति विसङ्गति विरुद्ध बनाइने कुरा हो। त्यहाँ भएका नराम्रा पात्रहरूलाई पनि हामीले देखाउनु पर्ने हुन्छ। त्यसैले यस्तो देखाउनै पाइँदैन भन्ने कुराले धेरै दृश्यहरू काटिने गरेको छ। विदेशीले ल्याएर देखाएको फिल्म चाहिँ जस्तो भए पनि देखाउँछौँ, हेर्छौँ, अनि हामीले देखाउने कुरामा सेन्सर लगाउने कुरा छ। सिनेमालाई फरक तरिकाले हेर्नुपर्ने जस्तो रहेको छ भन्दै बताएका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा विलय भएपछि केही नेता नेकपा एमालेमा फर्किने भएका छन्। समाजवादीबाट बाहिरिएकी नेतृत्व रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायत 50 जना भन्दा बढी केन्द्रीय सदस्यहरू आगामी सोमबार एमालेमा फर्किने भएका छन्। त्यसकै तयारीका लागि झाँक्री र श्रेष्ठले बिहिबार भक्तपुरको गुन्डुमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलसँग संवाद गरेका छन्। उक्त संवादपछि उनीहरू आगामी सोमबार दिउँसो 3 बजे राष्ट्रिय सभा गृह काठमाडौँमा घर फर्कने अभियान कार्यक्रम तयार गरेर एमालेमा फर्किने तय भएको ओली निकट नेता महेश बस्नेतले बताएका छन्। उनीहरूसँग केही पूर्व सांसदहरू पनि एमालेमा फर्किने भएका छन्। रामकुमारी र किसानले बुधबार मात्रै काठमाडौँको होटल बसेर कार्यक्रममा दर्शकबिन कार्यक्रम गरेको एमाले नेता घोषणा गरेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारलाई तत्काल सर्वपक्षीय बनाउनु पर्ने बताएका छन्। सर्वपक्षीय सरकारको माग गर्दै नेकपाले बिहिबार काठमाडौँमा गरेको प्रदर्शनपछिको सभामा विप्लवले सरकारको नेतृत्व गरिरहेकाहरू आक्रोश पोखेका हुन्। आफ्नो पार्टी नेकपा 12 वर्षदेखि भ्रष्टाचार विरुद्ध लडेको बताउँदै विप्लवले तर अन्तरिम सरकार गठन गर्दा एकपटक पनि नसोधेको भन्दै आक्रोश पोखेका छन्। उनले भने सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकार बदल्न जरुरी रहेको छ।
यो सरकारमा को आयो, किन आयो, कसले ल्यायो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारका विरुद्ध लड्दैछ, नेकपालाई किन सोधिएन? सुशासनका लागि भ्रष्टाचारका विरुद्ध लड्ने अन्य दल, नागरिक, अगुवा, पत्रकार कसैसँग पनि अन्तरिम सरकार गठनमा सुझाव नलिएको भन्दै विप्लवले तत्काल सर्वपक्षीय सरकार बनाउनु पर्ने माग गरेको छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर संविधान पुनर्लेखन गरी राज्यका अङ्गको पुनः संरचना गर्नुपर्ने उनको माग रहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र युवा पुस्ताको निर्णायक सहभागिता सुनिश्चित गर्न पार्टीका हरेक तहमा 33% भन्दा बढी नयाँ युवा पुस्ताको प्रतिनिधित्व अनिवार्य गर्नुपर्ने प्रस्ताव गरिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य नैनसिंह महरले जारी केन्द्रीय समिति बैठकमा लिखित प्रस्ताव पेश गर्दै पार्टीको विद्वानलाई नै युवा मन्त्री बनाउन यस्तो व्यवस्था गर्न माग गरेका छन्। पछिल्लो समय युवाहरूमाझ पार्टीप्रतिको आकर्षित घट्दै गएको र नेतृत्व पङ्क्तिमा पुस्तान्तरणको बहस चलिरहेका बेला महरको यो प्रस्ताव आएको छ। उनले पार्टीलाई समयमा गतिशील र ऊर्जावान बनाउन वडा तहदेखि केन्द्रीय समितिसम्मका सबै संरचनामा युवाहरूको अनिवार्य र अर्थपूर्ण सहभागिता आवश्यक रहेकोमा जोड दिँदै आइरहेका छन्। पार्टीका सबै तहमा कम्तीमा पनि एक तिहाई भन्दा बढी नयाँ युवा पुस्ताको प्रतिनिधित्व रहने गरी विद्वानलाई युवा मन्त्री बनाउनु पर्छ महरको प्रस्तावमा भनिएको छ। उनले कस्तो व्यवस्थापनले पार्टीको निर्णय प्रक्रियामा युवा दृष्टिकोण समावेश हुने र देशका बहुसङ्ख्य युवा मतदातालाई काङ्ग्रेससँग जोड्न सकिने विश्वास व्यक्त गरेका छन्। यो पुस्ताले पार्टीको आन्तरिक पुनः संरचना र पुस्तान्तरणको बहसलाई थप अगाडि बढाएको छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका आम नियन्त्रण केन्द्रीय सदस्य दीपक खड्काले आगामी जेठ महिनाभित्र नियमित महाधिवेशन सम्पन्न गर्ने गरी अघि बढाउनु पर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको बिहिबारको बैठकमा उनले आगामी जेठभित्र नियमित महाधिवेशन सम्पन्न गर्ने गरी पार्टी अगाडि बढाउनु पर्ने बताएका छन्। नियमित महाधिवेशन गर्दा पार्टी वडा तहदेखि केन्द्र तहसम्म नै क्रियाशील हुन्छ उनले भने। खड्काले नेपाल सनातन वैदिक धार्मिक राष्ट्र भएकाले राष्ट्रको पनि धर्म हुनुपर्छ भनेर विद्वानमै राष्ट्रिय धर्म कायम गरेर निर्वाचनमा जानुपर्ने धारणा व्यक्त गरेका छन्। नेता खड्काले काङ्ग्रेस कमजोर हुँदा राष्ट्रियतामाथि खतरा उत्पन्न हुने, नागरिक असुरक्षित हुने र लोकतान्त्रिक नै समाप्त हुने हुँदा सबै कुरा बिर्सिएर पार्टीभित्र एकता कायम गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। उनले सबै केन्द्रीय पदाधिकारी समेत बुथबाट प्रतिनिधि भएर आउने व्यवस्था गर्नुपर्ने, पार्टीभित्रका सबै तहमा कम्तीमा 10% जेनजी पुस्तालाई सिट सुरक्षित गर्नुपर्ने, पार्टीको विद्वानलाई समयानुकूल बनाउन विद्वान सम्बोधन समिति तत्काल गठन गर्नुपर्ने राय प्रस्तुत गरेका छन्। पार्टीको महाधिवेशनका लागि क्रियाशील सदस्यता छानबिन समिति गठन गर्नुपर्ने, राष्ट्रिय पुँजी निर्माणको नेतृत्व लिनका लागि पार्टीले सबैसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने, पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भएको हुँदा स्पष्ट नीतिसहित अन्तर्राष्ट्रिय सम्बन्धहरू बलियो बनाउन काङ्ग्रेसले पहल गर्नुपर्ने धारणा खड्काको रहेको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश पोखेका छन्। गुरुङले सामाजिक मार्फत धारणा राख्दै गृहमन्त्री अर्याललाई अलोकप्रिय भनेका छन्। जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरूलाई कारवाही नगरिएको भन्दै गुरुङ रुष्ट बनेका हुन्। तपाईँले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठाउँदा जेनजीलाई कारवाही गर भनेको सुन्ने तपाईँ गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो गृहमन्त्री अर्याललाई उनले भनेका छन्। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झाउनुहोस्, गुरुङले गृहमन्त्री अर्यालसँग आशा मारिसकेको उल्लेख गरेका छन्। जेनजीको आन्दोलन 2084को चुनाव 2082 सार्नका लागि नभएको उल्लेख गर्दै गुरुङले चुनाव गराएर मात्रै दायित्व पूरा नहुने बताएका छन्। गुरुङले चेतावनी शैलीमा भनेका छन्, चुनावको नाटक नचलोस्, 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैनन् भने यसपालिको चुनाव हुन दिने छैन।
प्रधानमन्त्री सुशीला कार्कीको प्रिय पात्र बनेर अर्याल गृहमन्त्रीमा बसिरहन नपाउने गुरुङको चेतावनी रहेको छ। अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस तपाईको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रियमा पात्र भनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने यो तपाईको भरम हो, गुरुङले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीबाट नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभएका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेकपा एमालेमा फर्कने भएका छन्। बुधबार कार्तिक 19 साँझ भक्तपुरको गुन्डुमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेपछि उनीहरू पूर्व पार्टीमा फर्कन तयार भएका छन्। अध्यक्ष ओलीले पार्टीमा सम्मान दिने भनेपछि आफूहरू जान लागेको श्रेष्ठले बताएका छन्। हाम्रो कुरा स्पष्ट रहेको छ, पत्रकार सम्मेलनमा पनि भनेका छौँ, इज्जत मान सम्मान गरिदिए पुग्छ, गर्छु भन्नुभयो, सकियो उनले भने। यही कार्तिक 24 गते एमाले काठमाडौँको राष्ट्रिय सभागृहमा घर फर्कन कार्यक्रम आयोजना गरेको छ। घर फर्कन अभियान हो, हामी जान्छौँ, अरू पनि कति जान्छन्, फुलमाला लगाउने होइन, घर फर्किए भन्ने हो, श्रेष्ठले भने। झाँक्री र श्रेष्ठले बुधबार बिहान संयुक्त पत्रकार सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने बताउँदै आइरहेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अखिल नेपाल फुटबल सङ्घ एन्फाले 3 वर्ष दर्शकबिन यस्तो बताएको छ। दर्शक महानुभावहरू, एन्फाले 3 वर्षदेखि ए डिभिजन लिग फुटबल आयोजना नगरेको विरोधमा नेपाल फुटबल खेलाडी सङ्घ एनपिएफले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा मेडलसहित प्रदर्शन गर्दै सङ्घले एन्फाले खेलाडीका मागहरूलाई व्यवस्था गरेको भन्दै दर्शकबिन आगामी दिनमा अझै वृहत जनसहभागितासहित विरोध कार्यक्रम गर्ने चेतावनी दिँदै आइरहेको छ। नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले एन्फाले एक हप्ताभित्र खेलाडीहरूको मागलाई सम्बोधन नगरेमा हालको विरोध प्रदर्शन प्रारम्भिक चरणमा मात्र रहेको र यसपछि अझै कठोर कदम चालिने स्पष्ट पार्दै आइरहेका छन्। हाम्रो माग जबसम्म सुनुवाई हुँदैन तबसम्म हाम्रो यो लड्ने काम सधैँ भइरहन्छ। लामाले भने अब आउने दिनहरूमा हामी योभन्दा अझै उग्र, अझै कठोर रूपमा, अझै ठुलो जनसहभागितासहित बन्नेछौँ, यसमा कुनै दुई मत छैन भन्दै बताएका छन्। लामाका अनुसार खेलाडी सङ्घले एन्फाको वर्तमान नेतृत्व आएसँगै झन्डै 2-2.5 महिनादेखि विभिन्न माध्यमबाट आफ्नो कुरा राख्दै आएको थियो। सुरुमा उनीहरूले ज्ञानपत्र बुझाउने लगायतका भद्र र मर्यादित तरिकाहरू अपनाएका थिए, तर एन्फा नेतृत्वले ती प्रयासहरूलाई कमजोरीका रूपमा लिएको र व्यवस्था गरेको आरोप समेत लामाको रहेको छ। हामीले सामान्य रूपमा मात्र यो कुराहरूलाई आवाज उठाउँदाखेरि उहाँहरूले यसलाई कमजोरी भन्नुभयो अथवा इग्नोर गर्नुभयो। लामाले आक्रोश व्यक्त गर्दै भने यही कारणले गर्दा आज रूपले यसरी सडकमा उत्रिनु पर्ने अवस्था आयो। अध्यक्ष लामाले एक पटक सडकमा उत्रिएपछि पछाडि हट्ने कुनै सम्भावना नरहेको बताउँदै अब एन्फाले माग पूरा नगरेसम्म अझै कडा रूपमा प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गरेका छन्। यो उत्रिसकेपछि हामी पछाडि फर्किने कुरा रहन्न, उनले भने कुनै पनि हालतमा अब यो भन्दा कठोर रूपमा चाहिँ हामी प्रस्तुत हुनेछौँ भन्दै बताएका छन्। खेलाडी सङ्घले एन्फाका महासचिव र अध्यक्ष लगायतका शीर्ष पदाधिकारीलाई आन्दोलनबारे पूर्व जानकारी रहेको दावी गरेका छन्। खेलाडी सङ्घले ललितपुर महानगरपालिकाका लगायत सरोकारवाला निकायहरूबाट प्रदर्शनको अनुमति लिने प्रक्रिया अगाडि बढाउँदै गर्दा एन्फाले यसको जानकारी पाइसकेको लामाले खुलाएका छन्। महासचिव र अध्यक्षहरूलाई यो कुरा थाहा थियो, तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने छलफल गर्दै हुनुहुन्छ भनेर हामीले आह्वान गरेका थियौँ। दर्शकबिन उनले भने हामीले सिडिओहरूबाट पनि जुन परिमिसन लिने क्रममा रहेको छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नर्सलाई सरकारी सेवा सरह सुविधा तोक्नका लागि गठित कार्यदललाई यस्तो घोषणा गरेको छ। थप एक महिना समय अवधि थप गरिएको छ। सरकार र आन्दोलन समूहबीच भएको सहमति अनुसार सो कार्यदललाई थप एक महिना समय दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिँदै आइरहेका छन्। सहमति अनुसार कार्यदलले नर्ससहित अन्य विषयको अध्ययन गरी समाधानका लागि ठोस कार्ययोजना तयार गर्न केही समय लाग्ने भएकाले मङ्सिर 15 गतेसम्म म्याद थप्ने निर्णय भएको उनले बताएका छन्। अहिले कार्यदलले सहमति अनुसार नर्सको सेवा सुविधा दिनका लागि आफ्नो काम अगाडि बढाएको छ। उनले भने कार्यदलले प्रतिवेदन बुझाएपछि नर्सको सेवा सुविधा लागू हुनेछ। नर्सको सेवा सुविधाबारे सरकारले मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण सेरेसको संयोजकमा 14 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले अस्पतालको वर्गीकरण गरेर नर्सको सेवा सुविधा तोकी प्रतिवेदन बुझाउने जनाएको छ। कार्यदलका संयोजक सेरेसले तत्काल गर्न सक्ने कामलाई चाँडै प्रतिवेदनमा समेट्ने जानकारी दिँदै आइरहेको छ। मन्त्रीज्यूले कानुनले बन्देज गरेका कुरालाई विधेयक ल्याएर भए पनि नर्सका सेवा सुविधा टुङ्गाउने भन्नुभएको छ। उनले भने हामीले पनि सहमति अनुसार सेवा सुविधा तत्कालीन र दीर्घकालीन रूपमा लागू गरिने कुरालाई केलाएर प्रतिवेदन तयार पारिरहेका छौँ। सहमति अनुसार ठूला अस्पताल र निजी मेडिकल कलेजले कार्तिकदेखि पाँचौं तह सरह तलब दिने भएका छन्। अन्य निजी तथा सामुदायिक अस्पतालले भने पाँचौं तह सरहको 80% सेवा सुविधा उपलब्ध गराउने सहमति भएको जनाएका छन्। अहिले कार्यदलले सहमति अनुसार नर्सको सेवा सुविधा दिनका लागि आफ्नो काम अगाडि बढाएको छ। उनले भने कार्यदलले प्रतिवेदन बुझाएपछि नर्सको सेवा सुविधा लागू हुने जानकारी दिँदै आइरहेका छन्। नर्सको सेवा सुविधाबारे सरकारले मन्त्रालयबारे यस्तो बताएको छ। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।